Welcome to my new vlog गाइजहरू। आइसकेँ म फेरि पनि आइसकेँ, चट्ट लाएर उठेर फ्रेस भएर लाज पाचेर यो गर्दै आइसकेँ। के छ नि आज त होली, ह्याप्पी होली एभ्री वान गाइजहरू, ह्याप्पी होली है। माया छ सबजनालाई, ह्याप्पी होली। राम्रोसित मनाउनु आफ्नो गाउँठाउँ होइन, घरमा बसेर चट्ट लाएर कता मनाउनुहुन्छ राम्रोसित सेलिब्रेट गर्नु। अब योपालि आफ्नो त्यस्तै भयो है, होली भनेको अब मिल्दैन होइन, त्यस्तै भयो योपालि, यस्तै भयो। ठिक छ, तपाईँहरू राम्रोसित मनाउनु, let's enjoy है गाइज, इन्जोय इन्जोय, राम्रोसित सेलिब्रेट गर्नु है त। ओला ग्याङ ग्याङ गर्दै ल चट्ट लाएर अलिकति ओला ग्याङ ग्याङ। अनि आज त होली कहाँ हो, कहाँ हो केटाकेटी हो कहाँ हो, हँ? पुरै रङ लाउने न्युमा क्या, रङ लाउने न्युमा सिन्दुर हालिदिँदै होला होइन, अनि कता कता होइन हातहरू लाँदै होला केटाहरू होइन है। त्यस्तो नगरौँ है, राम्रोसित होली मनाऊ गाइजहरू, चट्ट लाएर। Happy Holi once again, happy Holi गाइजहरू, राम्रोसित होली मनाऊ चट्ट लाएर है। ओला ग्याङ ग्याङ गर्दै चिरिप्पा पारेर चट्ट लाएर अलिकति अलिकति गर्दै होइन, अबिरहरू हुन्छ नि, रङहरू चट्ट लाएर दलेर चाहिँ राम्रोसित मनाऊ। Once again happy Holi everyone. Hola gang ग्याङहरूलाई पनि है, राम्रोसित मनाउनु, आफ्नो त यस्तै हो, मनाउनु मिल्दैन गाइजहरू। यो वर्ष यस्तै भयो, अर्को वर्ष चाहिँ अब मनाउला होइन, मनाउनु त के भन्नु, त्यो अर्को वर्ष आउनु गरौँला। अब के हुन्छ यसो अहिले साथीभाइहरूसँग भेटघाट गरेर खाने कार्यक्रम होइन, जुस सुस यसो चट्ट लाएर परेन नि, परेन खानु पऱ्यो नि, पऱ्यो नि, ओला ग्याङ ग्याङ गर्दै चट्ट लाएर है अलिकति खानपिन चाहिँ गर्छु होला साथीहरूसँग भेटेर है, टक्क लाएर। ल ल तिमी पनि आउने कि खानपिन गर्न, खानपिन जुस जुस हो नि फेरि है, नो एल्कोहल जुस, ओला ग्याङ ग्याङ। अनि त्यहाँ धेरै बदतमिज हुने होइन है फेरि होलीको न्यु बार्दैमा गाइजहरू, होला ग्याङ ग्याङहरू राम्रोसित मनाउँ गाइजहरू, होली चट्ट लाएर मनाउनु पर्छ, वर्षमा एकचोटि आउने चाडबाडहरू हो है, दामी पाराले रमाइलो गर्नु, इन्जोय है। फ्यामिली फ्रेन्ड्स अङ्कल आन्टी को कोसँग बसेर मनाउँदै हुनुहुन्छ, राम्रोसित मनाउन गाइजहरू। ओला गर्दै आफ्नो त यस्तै हो, ओला ओला जतिखेर नि है, ओला ग्याङ ग्याङ मात्र हुन्छ। त्यही हो गाइज, त्यही हो, यस्तै हो, के गर्नु, अरूको त अब चलिरह होला होली सोली यताउता, आफ्नो चाहिँ चिरिप्पा पारेर ल्याङ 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 नै भयो नि हौ गाइजहरू। यहाँ चट्ट लाएर ओला ग्याङ ग्याङ गर्दै आइसकेँ म है। फेरि पनि हस्पिटलमा आइसकेँ। हस्पिटलमा चाहिँ गाइजहरू यार, टेकु हस्पिटलमा किन त भन्दा रेबिस सुई हान्न हिजो केटाहरूसँग चट्ट लाएर खानपिन गरेर फर्किएपछि फर्किने क्रममा गाइज राति चाहिँ नमिठो बाइकमा कुद्दा कुद्दै कुकुरले चिरिप्पा पारेर टोक्यो नि हौ, त्यही भएर रेबिसको चाहिँ अब सुई लाउ, सेफ्टी फर्स्ट गाइजहरू, त्यही भएर सुई लाउन आएको छु यार। अब सुई त हाल्नु पऱ्यो है, सुई हालेर भेट्छु ल गाइजहरू। यही ग्याङ ग्याङहरू आइसक्यो, म चाहिँ अब घर आइसक्यो हस्पिटलबाट गाइजहरू, अब रुम जाँदैछु चट्ट लाएर। खासमा भएको चाहिँ के भने हिजो टक्क लाएर भोलि सोलीको दिनमा चाहिँ अब साथीभाइसँग चट्ट लाएर भेटेर फर्किने क्रममा बेलुका है, बेलुका फर्किने क्रममा चाहिँ लामो यो बाइकमा कुकुरले ल्याम्मै चाहिँ अट्याक, ग्याङ ग्याङमाथि अट्याक हाने गाइज। त्यसपछि अनि लामो मेरो बाले कुदाउनु दाइ भने तुफान ढुवाइ यहाँ बाइक होइन, झुइँ भुम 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 धुम मजाले गरेर चलाएको, चलाउँदा चलाउँदा नि यति फास्ट लम्केर आयो कि तिनवटा कुकुर, एउटा खैरी, एउटा काले, एउटा सेते हो, यस्तो लम्केर आयो। अनि सेते र कालेले भेटेन, खैरीले चाहिँ नुम्मै खुट्टामा ख्राप्पै दाँत त घोची त हाल्यो। मेरो बाले कुदाउनु न ए अझै भनेर झुइँ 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 गरेर अझै कुदायो। अनि बल्ल फट्ट छोड्यो। लास्टमा त अनि टन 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 भइरहेको थियो खुट्टा। त्यही भएर टेकु गएर तिनवटा तिनवटा सुई मालपानी हानेर आइसक्यो गाइस। अब फेरि 2-3 दिन, 2-3 दिन गरेर बिरेर जानुपर्ने हुन्छ है। चट्ट लाएर यस्तो दुखिरहेको सुई हाने ठाउँमा गाइसहरू यार। ओला ग्याङ ग्याङ नै भयो नि यार। म्याचिसको फुल अलिकति अलिकति मात्र टोकेको थियो कुकुरले, अलिकति अलिकति गर्दै अलिकति इन्जेक्सन हान्नुपर्ने बेला भयो गाइसहरू यार। म्याचिसको अब जान्छु, गएर आराम गर्छु म गाइस। हो, सुई हाने ठाउँमा डन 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 भइरहेको, खुट्टा पनि डन डन दुखिरहेको होला ग्याङ ग्याङहरू। ल गाइजहरू, यस्तै हो है जिन्दगी भनेको। चट्ट लाएर नटोक्नु टोकिहाल्यो, हान्नु हानिहाल्यो गुवाममै सुई होइन, लम्बा छिरायो नि यार गाइज। सुई हान्ने ठाउँमा दुखिरहेछ महाकसम। ओला ग्याङ ग्याङ नै भयो नि। अब चट्ट लाएर है के गर्नु भइसक्यो। चट्ट लाएर अब तपाईँहरूले पनि माया देखाइदिनु पऱ्यो, लाइक सेयर एन्ड सब्सक्राइब ठोक्नु पऱ्यो है गाइजहरू। ओला ओला ग्याङ ग्याङ गर्दै चट्ट लाएर है। यसैको साथमा see you in next video guys, bye bye.